नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज पनि मैले के बाइकहरूको अपडेट ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ मैले बाइकहरू र स्कुटरहरू समेटेको छु। के कस्तो लाग्छ हजुरहरूलाई आजको भिडियो, कृपया अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्यो भनेर तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। आज यस भिडियोको पहिलो बाइक रहेको छ यामाहाको FZS version 2। यो चाहिँ 2019 मोडलको बाइक हो। लड चाहिँ यसको प्रदेश 3006 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ फुल्ली ब्ल्याक कलरमा रहेको छ। बाइक चाहिँ टोटल्ली फाइन कन्डिसनमा छ। यसको इन्जिनदेखि लिएर च्यासिसहरू फुल्ली राम्रो कन्डिसनमा रहेको छ। लगभग टायर पनि फ्रेस नै देखिन्छ। बडीमा चाहिँ केही पनि स्क्र्याचेसहरू चाहिँ छैन। यो चाहिँ सिङ्गल ह्यान्डेड बाइक नै रहेको छ। यो चाहिँ अहिलेसम्म जम्मा 22,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। ओभरअल चाहिँ फाइन कन्डिसनमा राख्नु भएको छ र ट्याक्सहरू 2078 सम्म चाहिँ क्लियर नै रहेको छ। र उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ 2,30,000, 2,30,000 चाहिँ उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ। त्यसै गरी अर्को भने हामीसँग डिओको स्कुटर रहेको छ। यो चाहिँ 2016 मोडलको स्कुटर हो। लड चाहिँ यो बागमतीको 71 रहेको छ। स्कुटर कन्डिसन चाहिँ राम्रै देखिएको छ। हल्का फुल्का चाहिँ स्क्र्याच चाहिँ रहेको छ स्कुटरमा। टुटफुटहरू चाहिँ कतै पनि छैन। लगभग ठिकठाक कन्डिसनमा छ भनौँ न, त्यस्तो टुटफुटहरू चाहिँ देखिँदैन। यो चाहिँ अहिलेसम्म जम्मा 27,000 किलोमिटर ऱ्यान भएको स्कुटर हो। ओभरअल चाहिँ स्कुटर A1 कन्डिसनमा छ र यसको प्राइस राख्नुभएको छ 1,05,000, 1,05,000 चाहिँ उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ है त। र त्यसमा नि 10,000 चाहिँ डिस्काउन्ट भएरै आउँछ। के कस्तो लाग्छ, मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ डिस्प्लेमा रहेको छ। त्यसै गरी हामीसँग व्हाइट कलरमा NS 200 रहेको छ। यो चाहिँ 2019 मोडलको बाइक हो। लड यसको प्रदेश 3010 रहेको छ। बाइक हेर्न सक्नुहुन्छ लाइक ब्रान्ड न्यू कन्डिसनमै छ। बाइक चाहिँ टोटली स्टक कन्डिसनमै छ है त। उहाँले चाहिँ यसमा केही पनि मोडिफिकेसनहरू गर्नुभएको रहन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 10,000 किलोमिटर ऱ्यान भएको बाइक हो। बाइकमा चाहिँ हजुरले केही पनि खर्च गर्नु पर्दैन। यो बाइकमा चाहिँ सिङ्गल स्क्र्याच पनि छैन। टोटल्ली सोरुम कन्डिसनमै रहेको छ। र उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ 2,55,000, 2,55,000मा चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ। र हाल लोकेसन भने यो भक्तपुरमा रहेको छ। अर्को छ हामीसँग यामाहाको R15 version 3। यो चाहिँ 2019 मोडलको बाइक हो। बाइक चाहिँ फाइन कन्डिसनमा छ। यो बाइकमा सिङ्गल स्क्र्याच पनि छैन। दुवै टायर लाइक ब्रान्ड न्यू कन्डिसनमै छ है त। यो बाइकमा पनि केही पनि मोडिफिकेसनहरू चाहिँ गराउनु भएको रहन्छ। लगभग स्टक लुक्समै रहेको छ। सिङ्गल स्क्र्याच पनि छैन। टोटली सिङ्गल ह्यान्डेड बाइक हो। र हजुरले चाहिँ फ्रन्टमा एबिएस पाउन सक्नुहुन्छ। एबिएस रहेको छ, सिङ्गल च्यानल एबिएस। अर्को भने हामीसँग टिभीएसको बाइक फोनिक्स 125 सीसीकोमा रहेको छ। यो चाहिँ लगभग 2015 मोडलको बाइक हो। लड यो बागमतीको 66 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, फ्रेस देखिएको छ। हल्का फुल्का स्क्र्याच रहेको छ र बाइकको चाहिँ दुवै टायर नयाँ छ है त। र उहाँले चाहिँ रिसेन्टली यसको ब्याट्रीहरू पनि चेन्ज गर्नुभएको रहेछ। बडी चाहिँ फ्रेस कन्डिसनमा छ, इन्जिन पनि फाइन नै छ। र हजुरहरूलाई चाहिँ यो बाइकले सिटीमा पनि 55 प्लस नै माइलेज दिन्छ भन्नुभएको छ। र ट्याक्सहरू चाहिँ 2078 सम्म चाहिँ क्लियर नै गर्नुभएको छ। र प्राइस राख्नुभएको छ यसको 65,000 मात्र, 65,000 चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ। लोकेसन भने पेप्सी कोलामा रहेको छ। अर्को छ हामीसँग ब्लू कलरमा पल्सर 220F। यो चाहिँ 2012 मोडलको बाइक हो। लड चाहिँ यो बागमतीको 55 रहेको छ। बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, फ्रेस देखिएको छ। स्क्र्याच हल्का फुल्का रहेको छ, तर बाइकमा चाहिँ टुटफुटहरू कतै पनि छैन। ओभरअल चाहिँ फाइन कन्डिसनमा छ। दुवै टायर चाहिँ यो फ्रेस नै रहेको छ। इन्जिनको कन्डिसन पनि एकदम स्मुथ छ भन्नुभएको छ। र यसको च्यासिसमा चाहिँ कुनै पनि टुटफुटहरू चाहिँ भएको छैन। ओभरअल चाहिँ राम्रै कन्डिसनमा राख्नुभएको छ। र प्राइस राख्नुभएको छ यसको 1,15,000 र 1,15,000 चाहिँ उहाँले यसको प्राइस राख्नुभएको छ। यो चाहिँ भन्ने मात्रै रेट रहेको छ। अर्को छ हामीसँग सिङ्गल डिस्कको पल्सर 150। यो चाहिँ 2018 को अन्तिमतिरको मोडलको बाइक हो, तर उहाँले चाहिँ यो सोरुमबाट निकाल्दाखेरि 2019मा निकाल्नु भएको रहेछ। बाइक चाहिँ टोटली फाइन कन्डिसनमा छ। यो सिङ्गल स्क्र्याच छैन, सिङ्गल ह्यान्डेड बाइक रहेको छ है त। इन्जिन पनि एकदम राम्रो कन्डिसनमा छ। जम्मा यो 12,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। ओभरअल चाहिँ एकदम कन्डिसनमा राख्नुभएको छ। टायर पनि स्टक कन्डिसनकै हो, पुरै फ्रेस देखिन्छ। र उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ 1,85,000, 1,85,000 चाहिँ यसको प्राइस रहेको छ। अर्को भने 2008 मोडलको इन्टाइसर रहेको छ। यसको लड चाहिँ बागमतीको 36 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, फ्रेस देखिएको छ। इन्जिन पनि फाइन कन्डिसनमै छ भन्नुभएको छ। तर लिने बेला चाहिँ हजुरहरूले फुल्ली चेकअप गर्न चाहिँ नबिर्सिनु होला र टेस्ट राइड पनि अवश्य लिनु होला। यदि हजुरहरूलाई चाहिँ बाइकको कन्डिसनको बारे त्यति नलेज छैन भने हजुरहरूले चाहिँ नजिकैको वर्कसपमा लगेर पनि देखाउन सक्नुहुन्छ के कस्तो कन्डिसनको बाइक हो भनेर। र उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ जम्मा 50,000, 50,000 चाहिँ यसको प्राइस रहेको छ। र ट्याक्सहरू चाहिँ 2078 सम्म चाहिँ क्लियर नै भएको बाइक हो। अर्को भने हामीसँग हन्डाको सिबी युनिकर्न रहेको छ। यो चाहिँ 2015 मोडलको बाइक हो। लर्चियो बागमतीको 69 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम फाइन रहेको छ। इन्जिन पनि फुल्ली फ्रेस कन्डिसनमा छ है त। यसमा चाहिँ स्क्र्याचहरू केही पनि छैन बडीमा, लगभग दुवै टायर चाहिँ फ्रेस छ। फ्रन्टको चाहिँ उहाँले रिसेन्टली चेन्ज गर्नुभएको रहेछ। ट्याक्सहरू 2078सम्म चाहिँ क्लियर नै पाउन सक्नुहुन्छ र प्राइस राख्नुभएको छ 1,15,000, 1,15,000 चाहिँ यसको प्राइस रहेको छ र लोकेसन भने यो ललितपुरमा रहेको छ। अर्को भने हामीसँग बजाज पल्सर 220F रहेको छ। यो चाहिँ 2013 मोडलको बाइक हो। लर्चियो बागमतीको 70 रहेको छ। बाइक चाहिँ फ्रेस कन्डिसनमा रहेको छ। टुटफुटहरू कतै पनि छैन, लगभग फ्रेस नै छ है त। इन्जिन पनि फाइन कन्डिसनमा छ, दुवै टायर फ्रेस देखिन्छ र ओभरअल चाहिँ राम्रै लुक्समा रहेको छ बाइक चाहिँ। र उहाँले यसको प्राइस राख्नुभएको छ 1,25,000, 1,25,000मा चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ र ट्याक्सहरू चाहिँ fully up to date clear नै रहेको छ। अर्को भने हामीसँग सुजुकीको कार्गो भ्यान रहेको छ। यो चाहिँ 2013 मोडलको भ्यान हो है त। भ्यानमा चाहिँ त्यस्तो डेन्टहरू केही पनि छैन, फुल्ली फ्रेस कन्डिसनमा रहेको छ। कम्पनी पेन्ट नै हो भन्नुभएको छ है त। इन्जिन पनि फाइन कन्डिसनमा छ, रनिङ इन्जिन हो यो। र यसको चाहिँ टायरहरू लगभग सबै चारवटै फ्रेस देखिन्छ, केही पनि खर्च छैन। ट्याक्सहरू हजुरले फुल्ली क्लियर पाउन सक्नुहुन्छ। र उहाँले चाहिँ यो भ्यानको मूल्य राख्नुभएको छ 5,50,000, 5,50,000 चाहिँ उहाँले यसको प्राइस राख्नुभएको छ। र लिने मान्छेलाई थप केही नेगोसियल चाहिँ अवश्य हुने नै रहेको छ। र थप जानकारीको लागि हजुरहरूले चाहिँ पर्सनली कल गर्नुपर्ने हुनेछ है त। र अर्को भने हामीसँग होन्डाको एक्टिभा स्कुटर रहेको छ। यो चाहिँ 125 सिसीको स्कुटर हो, लगभग 2017 मोडलको स्कुटर हो है त। लर्चियो बागमतीको 88 रहेको छ। स्कुटरको कन्डिसन हेर्न सक्नुहुन्छ, लाइक ब्रान्ड न्यू कन्डिसनमा रहेको छ। यसमा चाहिँ सिङ्गल स्क्र्याच पनि छैन, लेडीले युज गर्दै आइरहनु भएको रहेछ। र यसमा चाहिँ ओभरअल फाइन कन्डिसनमा छ, लगभग दुवै टायर फ्रेस रहेको छ। जम्मा यो 14,000 किलोमिटर मात्र ऱ्यान भएको स्कुटर हो र उहाँले यसको प्राइस राख्नुभएको छ 1,25,000, 1,25,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। अर्को भने हामीसँग पल्सर 150 TD रहेको छ। बाइक चाहिँ 2019 मोडलको रहेको छ है त। हेर्न सक्नुहुन्छ बाइक चाहिँ ब्ल्याक एन्ड रेड कलरमा छ। बाइक चाहिँ टोटल्ली आउटलुक्समा फाइन कन्डिसनमा छ। इन्जिन पनि एकदम लाइक ब्रान्ड न्यू कन्डिसनमै रहेको छ। लगभग दुवै टायर फ्रेस देखिन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 7,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। र उहाँले चाहिँ यो बाइकको फर्स्ट पार्टी इन्सुरेन्स गर्नुभएको रहेछ र प्राइस राख्नुभएको छ 2,15,000। 2,15,000मा नि केही नेगोसियल चाहिँ उहाँले अवश्य गरिदिनुहुन्छ र हजुरले चाहिँ थप जानकारीको लागि सिधै उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला। आज यस भिडियोको अन्तिममा भने एफजेड भर्जन 2 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 93 रहेको छ। बाइक चाहिँ फुल्ली फ्रेस कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ व्हाइट कलरमा रहेको छ। हल्का स्क्र्याच चाहिँ रहेको छ यो बाइकमा, तर हजुरले चाहिँ त्यस्तो देख्नुहुन्न, माइनर मात्रै रहेको छ। र यो चाहिँ अहिलेसम्म जम्मा 15,000 किलोमिटर मात्र ऱ्यान भएको बाइक हो। ओभरअल चाहिँ बाइक जेन्युन कन्डिसनमा छ र यसको प्राइस कोटेड गर्नुभएको छ उहाँले 1,90,000, 1,90,000 चाहिँ उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ। लगभग आजको बाइकहरूको भिडियो पनि यति नै थियो। हजुरहरूलाई आजको अपडेट के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएको छ भने एउटा लाइक गर्नु नबिर्सिनु होला। र तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा क्लिक गरिदिनु होला, जसले गर्दा चाहिँ हजुरले मेरो भिडियोको नोटिफिकेसन निरन्तर पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।